ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदैव सहयोगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल साउन 19 गते सोमबार, तदनुसार 4 अगस्त 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा आउनुभएको छ तिमीलाई फुलहरूको राजा बनाउन, त्यसैले विकारहरूको कुनै पनि दुर्गन्ध हुनु हुँदैन।
आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ,
विकारहरूको अंश समाप्त गर्नको लागि कुन पुरुषार्थ गर्नु छ? उत्तरमा बाबा भन्नुहुन्छ, निरन्तर अन्तर्मुखी रहने पुरुषार्थ गर। अन्तर्मुखी अर्थात् सेकेन्डमा शरीरदेखि अलग, यो दुनियाँको सुधबुध बिल्कुलै बिर्सियोस्। एक सेकेन्डमा माथि जानु र आउनु, यो अभ्यासले विकारहरूको अंश समाप्त हुनेछ। कर्म गर्दा गर्दै बीच बीचमा अन्तर्मुखी हौ, यस्तो लागोस् मानौ बिल्कुल सन्नाटा हुन्छ, कुनै पनि चलमल हुँदैन। यो सृष्टि त मानौ छँदै छैन। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलोजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अविनाशी ज्ञानधन स्वयंमा धारण गरेर फेरि दान गर्नु छ। पढाइबाट आफूलाई स्वयं नै राजतिलक दिनु छ। जसरी बाबा कल्याणकारी हुनुहुन्छ त्यसरी नै कल्याणकारी बन्नु छ। नम्बर 2, खाने पिउने कुरामा पुरा परहेज गर्नु छ। कहिल्यै पनि आँखाले धोका नदेओस्, यो सम्हाल गर्नु छ। आफूलाई सुधार्नु छ। कर्मेन्द्रियहरूबाट कुनै पनि विकर्म गर्नु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मनसा शक्तिको अनुभवद्वारा विशाल कार्यमा सदैव सहयोगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, प्रकृतिलाई तमोगुणी आत्माहरूको भाइब्रेसनलाई परिवर्तन गर्नु तथा अकारण ज्यान लिने अर्थात् खुने नाहक वायुमण्डल भाइब्रेसनमा स्वयंलाई सुरक्षित राख्नु, अन्य आत्माहरूलाई सहयोग दिनु, नयाँ सृष्टिमा नयाँ रचना योग बलबाट प्रारम्भ गर्नु, यी सबै विशाल कार्यहरूको लागि मनसा शक्तिको आवश्यकता छ। मनसा शक्तिद्वारा नै स्वयंको अन्त्य मनोरम हुन्छ। मनसा शक्ति अर्थात् श्रेष्ठ सङ्कल्प शक्ति, एकसँग लाइन क्लियर। अब यसको अनुभवी बन, त्यसबाट बेहदको कार्यमा सहयोगी बनेर बेहद विश्वको राज्य अधिकारी बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, निर्भयता र नम्रता नै योगी र ज्ञानी आत्माको स्वरूप हो। अब एक इसारामा बाबा भन्नुहुन्छ, परमात्मा प्यार आनन्दमय झुला हो। यो सुखदायी झुलामा झुल्दै सधैँ परमात्मा प्यारमा लवलीन रह्यौ भने कहिल्यै कुनै परिस्थिति वा मायाको हलचल आउन सक्दैन। परमात्मा प्यार अखुट छ, अटल छ, यति छ जो सबैलाई प्राप्त हुन सक्छ। तर परमात्मा प्यार प्राप्त गर्ने विधि हो न्यारा बन्नु। जति न्यारा बन्छौ त्यति परमात्मा प्यारको अधिकार प्राप्त हुन्छ। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ, म सदैव सहयोगी आत्मा हुँ, म सदैव सहयोगी आत्मा हुँ। ओम शान्ति।